मन्त्रालयले बनाएको कार्यदल पुग्यो सिमलताल। दर्शकवृन्द, चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाएको विषयको अध्ययन गर्न बनेको कार्यदलका सदस्यहरू घटनास्थलमा पुगेका छन्। बुधबार बिहान गृह मन्त्रालयका सहसचिव छवि रिजाल नेतृत्वको कार्यदल चितवनको सिमलताल आइपुगेको छ। उनीहरूले पहिरो खसेको स्थान, गाडी खसेको स्थान, त्रिशुली नदी किनारको अवलोकन गरेका छन्। यस्ता घटना कसरी रोक्ने भन्ने विषयमा अध्ययन गरिने पनि घटनास्थलमा पुगेका सहसचिव रिजालले बताएका छन्। आगामी दिनहरूमा यस्ता खालका घटना के गर्दा दोहोरिँदैन, कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि हामी हेर्छौँ, उनले भने। लेदोसहित खसेको पहिरो उच्च बिन्दुसम्म पुगेर हेर्ने पनि उनले बताएका छन्। सडकभन्दा माथिको ठाउँ जहाँबाट लेदो बगेको भनिएको छ त्यहाँ हेर्छौँ, साथै मृतक र बेपत्ताका आफन्तहरूसँग पनि कुराकानी गर्छौँ, उनले भनेका छन्। पीडित परिवारले मृतकको शव अस्पतालमा गल्न थालेको गुनासो समेत गरेका छन्। त्यसबारे अस्पताल प्रशासनले शव गृहलाई व्यवस्थित गराउनुपर्ने विषय पनि उनले बताएका छन्। गृहमन्त्री रमेश लेखकले सोमबार पदभार सम्हाल्दै घटना कसरी भएको भन्ने विषयमा अध्ययन गर्न सहसचिव रिजालको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदललाई 10 दिनभित्र प्रतिवेदन पेश गर्न पनि समय दिइएको छ। कार्यदलले घटना कसरी भएको, कसको कमी कमजोरीले घटना भएको हो भन्ने विषयमा अध्ययन गर्न सहसचिव रिजालले बताएका छन्। घटना कसरी भयो, कसको कमी कमजोरीले भयो, सडक विभागको कमजोरी पो छ कि सवारी चालकहरूको लापरवाही देखिन्छ कि, आगामी दिनमा यस्ता घटना दोहोरिन नदोहोरिन के गर्न सकिन्छ भनेर, मृतक परिवारलाई कसरी राहत दिन सकिन्छ भनेर पनि हेर्छौँ, उनले बताएका छन्। अहिले सिमलताल घटनालाई केन्द्रित भएर अध्ययन गर्ने र यस्तै प्रकृतिका खोला भएका ठाउँहरूको पनि पहिचानको प्रयास गर्ने उनले बताएका छन्। सिमलताल दुर्घटनामै गणपति डिलक्सका चालक र सहचालकको पनि शव भेटिएको छ। नारायणगढ मुलिङ सडकको सिमलतालमा गत शुक्रबार पहिरोमा परेको त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको हो। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेजको पुलमा फेला परेको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार दुईजनाको शवको शनाखत मङ्गलबार उनीहरूका परिवारले गरेका छन्। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको गणपति डिलक्स बसका चालक रौतहटको परुवा नगरपालिका वडा नम्बर 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चपुर नगरपालिका 10 का 48 वर्षीय ऋषि कुमार सिंह रहेका छन्। अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको मात्र पहिचान भएको छ र 8वटा शवको पहिचान हुन बाँकी रहेको छ। अझै 45 जना यात्रुको अवस्था भने अज्ञात नै रहेको छ। 6 त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म फेला परेका छैनन्। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03011 ख 2595 नम्बरको गणपति डिलक्स बस र गत असार 28 गते बिहान त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेको प्रहरीले जनाएको छ, जसमध्ये 3 जनाले भने हाम फालेर ज्यान बचाउन सफल भएका थिए। मात्रै पनि घटना घटेको पाँचौँ दिनपछि रवि लामिछानेले पनि सिमलताल घटनाको विषयमा स्थलगत अवलोकन गरेका छन्। उनी गृहमन्त्री हुँदा केही सुरक्षाकर्मी र उद्धारकर्मीहरूलाई एकदम ठुलो मात्रामा परिचालन गरेर खोज्ने निर्णय गरेका थिए। यद्यपि उनी गृहमन्त्रीबाट बाहिरिसकेपछि अहिले गृहमन्त्रीमा रमेश लेखकको आगमन भएको छ र उहाँले यो घटनालाई थप व्यवस्थित तरिकाले राहत, उद्धार र खोजमा लाग्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। यसरी यो घटनाको विषयमा हामीले पल पलको रिपोर्टिङ गरिरहेका छौँ।
उसैले गाउँमा फोन गरेको थियो क्या, कि यस्तो यस्तो भएछ।
फोन गरेको थियो नि, गाउँमा पुरै गाउँभरि हल्ला भयो। अनि त्यसपछि गाउँबाट फोन आयो, अनि हामी दुईजना यहाँ आइपुगेको।
7 बजे त्यहाँ आइपुग्नु भएन होला।
7 बजे आइपुगेको।
रौतहटबाट त कहाँ 7 बजे?
रौटा यहाँ नारायणघाट बस्ने
ए ए ए तपाईँ नारायणबाट।
उहाँ त नारायणघाट
म 8जना आएको, त्यो 3 बजे आउनुभयो
जस्तो रौतहटको टोली चाहिँ कति बेला आइपुग्यो?
लगभग त्यही 8 बजे त्यहाँबाट हिँडेको, यही 12-1 बजेतिर
उहाँ।
यहाँ आउनु भएको जस्तो हेरिरहनु भएको नि, हेर्ने मात्रै भएको नि।
2 बजीसम्म लाग्यो। हेर्ने मात्रै
के लाग्छ?
त्यही त
10 किलोमिटर यहाँ पहिलो गाडी दुर्घटना
के लाग्छ र अब? यही गएछ, खोजेछ, आएछ, केही न केही लागेछ, के लाग्ने हो र?
हेरेर जाने हो।
यता हेर्नु त यता।
गएछ, खोजेछ, आएछ, बसेछ, त्यही हो।
अनि यो सरकारले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
सरकारले त अहिलेसम्म केही गरेको छैन भनौँ।
सरकारले त बसिरहेछ, के गर्नु।
के गर्छ सरकारले? बसिरहेको छ जति अहिलेसम्म त न।
सुनवाई गरिरहेछ मधेसको र चाहिँ पहाडको नेताहरूले सुनवाई गरिरहेछ।
कतिजना आउनु भएको छ तपाईँहरू चाहिँ?
आम जनताको छोराछोरी परिरहेछ, फ्यामिली परिरहेछ होइन।
उता रौतहटबाट हो?
म आफ्नो आफन्त 8जना आएछु क्या, अरू अरूको त आएछ त्यो त
अहिले चाहिँ नेताको चाहिने छोराछोरी पर्थ्यो भने विदेशबाट मगाउँथ्यो वैज्ञानिक, त्यो पौडा खेल्नेवालालाई निकाल्थ्यो।
तपाईँहरूको चाहिँ कतिजना त्यस्तो केही
तर हामीहरूले केही वास्ता गरिरहेको छैन।
मेरो
पाउनु भएको छ?
कसरी भोट दिने, कसरी के गर्ने,
त एउटै छ
तपाईँको चाहिँ को
अहिले त्यही
भतिजो।
भतिज?
समस्यामा हामीहरू परिरहेछौँ।
हजुरको नाम के भन्नुभयो अरे?
नाम मोहन प्रसाद जायसवाल, रौतहट,
तपाईँ रौतहट, तपाईँ चाहिँ के छिमेकीहरू लिएर आउनु
भतिजो परिरहेछ,
के नाम के उहाँ तपाईँ?
त्रिनेन्द्र जायसवालको भाइ हो।
ए, प्रशासनले के भन्छ तपाईँहरू कुरा गर्नु?
प्रशासनले भनिरहेछ निस्किन्छ निस्किन्छ, तर पानी धेरै छ, निस्किरहेको छैन। त्यही त अब यहाँ नेपालबाट नसक्छ भने अरू देशबाट मगाउनु पर्यो नि त होइन। अरू देशबाट त नेपाल सरकारले चाहिने कुरा गरेर मगाउनुहोस्, प्लेन छिँदैछ, कम्तीमा लास त पाउनु पर्यो, मान्छे त गयो होइन।
त्यो पनि तातै छ होला होइन?
सबै साथीहरू, यो चाहिँ उद्धव पणेल हो, यो चाहिँ मेरो नम्बर हो। अहिले यो फोन चाहिँ मैले डाइभर्ट गरिरहेको छु अफिसमा, किनभने अलि खोलामा नेटवर्क टिप्दैन होला भनेर। हामी अगाडि बढौँ है। हामी चाहिँ त्रिशुली रिभर साइड रिसोर्टबाट आएको है।
हजुरले उहाँले चिन्नुहुन्छ होला।
हजुर, के भन्छ?
ड्रोन ल्याएर ड्रोन चलाउन लाग्छ है तल। ड्रोन भर्खर ल्याएको थियो।
बिचमा पनि जानुहुन्छ तपाईँहरू?
हजुर,
हजुर, तपाईँहरू उताबाटै यसैमा आउनुभयो?
हामी अलिकति ढिलो हुन्छ भनेर गाडीमा आएको हो। हामीले चाहिँ यो त्रिशुलीहरू हामीलाई चाहिँ उयो हो क्या, हामी चाहिँ हाम्रो पेसा नै हो क्या।
भनेपछि तपाईँहरू यो त्रिशुलीको आनन्दले हिँड्न सक्नुहुन्छ।
हजुर, आनन्दले। हस् त।
म पनि कालीगण्डकीमा गएर
जुम हुँदैन भाइ यो। हजुर।
सिधै फर्काइदिन्छ नि एउटा भाइ, सिधै फर्किन्छ, कलेजमा पानी केही पनि हुँदैन। यही हो सिमलताल, जो हामीले हिजो पनि देखाएका थियौँ दृश्यमा। आज पनि सयौँ सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ र यहाँबाट खिचेको दृश्य हामी यहाँहरूको माझमा राख्न चाहन्छौँ, देखाइरहेका पनि छौँ।